Hello guys, welcome back to my channel. आज सबैजना सन्चै हुनुहुन्छ होला नि, म पनि एकदमै सन्चै छु। आज चाहिँ म घरमै छु नि त, धेरै दिनबाट भ्लग बनाउँदैछु। अनि हामी चाहिँ बर्खेको बान जानु लागेको क्या। अनि अहिले चाहिँ पानी परिरहेको छ, त्यही हो। अनि यो एकजना यहाँ छ, एकजना बाहिर छ। अब त्यही हामी टक्क लाएर जानु लाग्यो। अनि आज जाडो जाडै छ होइन, पानी पनि हिजो अस्तिदेखि परेको परेको छ क्या पानी, त्यही हो। अहिले चाहिँ होइन हामी एकजनालाई पनि भेटिसक्यौँ चोकमा, टक्क हामी चाहिँ चोकमा आइसक्यौँ नि त। अनि यहाँ हाम्रो लक्ष्मण सर यहाँ हेर्नु बाख्राको थुतुनो बनाएर छेउमा। अनि अहिले चाहिँ हामी एकजना चाहिँ छाता माग्नु गएको छ। अहिले चाहिँ हामी हाम्रो गाउँमै हो नि त, चोकमा छौँ। धेरै दिनबाट भ्लग बनाएको है, फेरि सपोर्ट चाहिँ गरिदिनु पऱ्यो, त्यही हो। यो चाहिँ हाम्रो चोक है, यो चाहिँ हाम्रो बुद्ध चोक भनेर चिनिन्छ, बुद्ध चोक भनेर केटाहरू चाहिँ क्या सल्लाह गरिरहेछ। अहिले चाहिँ म साथीहरू घरमा छु होइन, यहाँ चाहिँ साथीहरू यहाँ हेर्नु न, यहाँ कपडा हेरिरहेको ड्रेसअप होइन केटाहरू। अनि अहिले चाहिँ हामी यहाँ साथीहरू। सो अहिले चाहिँ हामी यो भित्तेल टोल तलतिर पनि आइसक्यौँ होइन, बर्खे डाँडा आइपुग्नु लाग्यौँ। अनि अहिले चाहिँ पानी परेको परेको छ नि त। अनि यो बिचबिचमा चाहिँ मैले भिडियो बनाइनँ। अहिले चाहिँ हामी यता बर्खे डाँडा आइपुग्न लाग्यौँ नि त। केटाहरू अगाडि छ, केटाहरू अगाडि हिँडिरहेछ, अनि हामी दुईजना पछाडि हो। अझै दिन धुमेर पानी परेको परेको छ क्या। अनि सिक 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 अझै पानी परिरहेछ, कपडाको हालत त्यो बर बिग्रेको छ है हाम्रो। सो अहिले चाहिँ हामी बर्खे पनि आइसकेको छौँ होइन। अनि हामी चाहिँ यता देखाउन छाताको छौँ। अहिले चाहिँ हामी चारजना छौँ होइन। अहिले चाहिँ सब यो पानीले क्या क्यामेरा स्यामेरा सब उयो गरिदिरहेछ नि त, छाता साता सबै भिजिसक्यो। अनि केटाहरू पनि अगाडि छ। अहिले चाहिँ हामी बर्खेमा चिलमा छौँ, ओभर मजा भइदिइरहेछ होइन। अहिले चाहिँ
हाल्न हाल्न।
केटो केटो हाई भन्दा
बब्बाल भइरहेछ यो के भन्छ पानी।
सिम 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 झरीमा फेरि सिमसिम झरीमा एकदम पानी भरिरहेछ, एकदम चिसो भइदिइरहेछ पानीले।
सो एभ्रिवान, नमस्ते, welcome back to my new vlog.
So अहिले चाहिँ हामी ठ्याक्कै बर्खे चोकमै आइसक्यौँ है। अनि केटाहरूसँग हो अहिले चाहिँ बर्खे चोकमै हो। यहाँ हाम्रो मामाहरू पनि देखिरहेछ, हामी चाहिँ चोकमै हो। अनि केटाहरू चाहिँ अगाडि छ, गाडीहरू कुदिरहेको छ है तुफानमा। अनि हामी चाहिँ अहिले चारजनै हो नि त, पानीले एकदम भिजिरहेछ, एकदम खतरा भइदिइरहेछ, छाता उचालो तिमी ज्वाला। अनि जाडो पनि एकदमै जाडो भइदिइरहेछ है। अनि हामी चाहिँ बान जानु लाग्यो, यसो बान घुमिदिउँ न त, फोटोसोटो एक दुईवटा खिचिदिउँ भनेको आज पानीले फेरि बेहाल गरिदिइरहेछ, फोन पनि भिजिरहेछ। केटाहरू सब रमाइलो छ, केटाहरू दुईजना अगाडि, दुईजना ट्याक्क लगाएर पछाडि होइन। फोन चाहिँ एकदम भिजिरहेछ है, फोनको चाहिँ सेफ्टी छैन यहाँ, फोनको त दया माया भन्ने छैन हाम्रो यहाँ।
के
अनि एकदम रमाइलो छ, रमाइलो छ हामीलाई। अँ भेट्न गर्नु लडिन्छ हौ।
बान भन्दा त पुलमा जाऊँ हौ।
पुल बिहान सबै गइदिउँ न, गइदिउँ।
बान हावा थियो जलवायु तँलाई के थाहा?
अनि हामीले यहाँ पुल, यहाँ नजिकै पुल छ, त्यो पुल जानु लाग्यो। एकदमै रमाइलो भइदिरहेछ। हामीले टक्क लगाएर पुल जाने अब। हाम्रो सलिना दिदीलाई भेट्यो। हेलो सलिना दिदी, वाट्सअप। सो अहिले चाहिँ हामीले सलिना दिदीलाई भेटिसकेको छौँ। के सन्चै हुनुहुन्छ दिदी?
सन्चै छु।
के भनिदिनु न त अब, भेटिहाल्नुभयो।
तिम्रो
पेसल तामाङ छ, पेसल तामाङ छ।
हजुर, पेसल तामाङ आइडीलाई चाहिँ फलो, सबै लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला, मेरो भाइ हो।
हजुर ल हस् दिदी, ल हुन्छ हुन्छ।
ल बेलटार गएको भाइ।
कहाँ पुगेर आउनुभयो दिदी? ए हुन्छ ल हुन्छ दिदी। अहिले चाहिँ हामी टक्क पुल पनि आइसक्यौँ, त्यही हो। त्यो उयसमा चाहिँ होइन हुन्छ नि, बानमा चाहिँ पुरै उयो खोला बाढी आइदिरहेको रहेछ क्या। अनि हामी चाहिँ पानी झरीमा फेरि यस्तो सानो लुकुर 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 होइन हिँडिदिरहेको छौँ। अनि हुन्छ नि एकदम यहाँ चाहिँ फेरि बानमा माछा मारिदिरहेको रहेछ हो। अनि यस्तो खोला बाढी आइदिरहेको छ है। यसो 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 म चाहिँ होइन बान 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 भन्दै रमाइलो छ। त्यो खोला बाढी आएको रहेछ गाइस। र खोलाबाडी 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 अनि माछा मारिरहेको रहेछ। मान्छे ओभर खतरा देखिएछ, दुचिया जस्तै क्या हुन्छ नि, बब्बाल छ है बब्बाल। सो हेर्नु सक्नुहुन्छ हाम्रो बान यो माथि यो देखिँदैछ नि, त्यहाँ चाहिँ हाम्रो खतरा अब बान हो होइन। अनि यहाँ माछा मार्नु हुँदैछ, त्यहाँ पर यहाँ पर माछा मार्नु हुँदैछ। एकदम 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 बब्बाल भइदिरहेछ। अनि अहिले चाहिँ पानी पनि परिरहेछ नि त, हेर्नु सक्नुहुन्छ कपालहरू सबै भिजिरहेछ। बब्बाल छ है बानमा र
पाल्दैन बुझ डराउने को लिन जाने यहाँ?
ल बब्बाल छ है बानमा। ल
जलवायु एक दुईवटा फोटो।
सो केटाहरूले चाहिँ अहिले फोटो खिचिरहेछ होइन, केटाहरूले चाहिँ मजाले फोटो खिचिरहेछ। अहिले चाहिँ खतरा फेरि अब हुन्छ नि बान चाहिँ ओभर, अब खोला बाढी आइदिरहेछ, बाइक फ्यानमा बाइक हालिदिरहेछ। सो अहिले चाहिँ अब फोटो खिच्नुपर्ने हुन्छ एक दुईवटा। सो अहिले हामीले छाता अब होइन, छाता चाहिँ यहाँ ज्वालाले ओढाइरहेको छ। अनि हामीले चाहिँ फोटोसोटो पनि खिचेर आइसक्यौँ। हेर न फेरि छाता अब कहाँ लिएर कुदेको। अब बाइकहरू चाहिँ एकदमै कुदिरहेछ, अब मन एकदमै भिजिरहेछ। अनि हामी चाहिँ बानमा गएकै, बानमा चाहिँ खोला बाढी आएको रहेछ नि त, हेरिसक्नुभयो होला। अनि त्यही हो, अहिले चाहिँ बाटोमा छु।
झन् पनि तिमीले
केटाहरू अलिक छिटो हिँड्नु पऱ्यो, गाडीहरू आएको आएको छ। यहाँ हानिदिने समूह आएको छ, हानिदियो भने एकैचोटि स्वर्ग पुगिन्छ भन्ने थाहा छ। त्यसैले हामी अगाडि हिँडिँदैछ। हाम्रो ज्वाला सर, हामी चाहिँ एक साइड हिँडिदिनु पऱ्यो, झ्याप्प अँगालो मारेर। एकदम यो
कपे हेरेको चाहिँ केटा कपे।
फोन सोन भिजेर ध्वंस,
ए अहिले बसेर चलाउनु समातेको केटा भित्र जानु पऱ्यो।
एकदमै फोन भिजिरहेछ अहिले चाहिँ हुन्छ नि। पानी पनि एकदम परिरहेछ। हाम्रो पुलिस मामालाई गाह्रो छ यहाँ छाता साता ओढेर होइन, एकदम एकदमसँगले बिजोग छ हौ।
त के हो पाराहरू आमा के खानु त नेट चाहिदिनु भयो नि।
सो अहिले चाहिँ हामी यहाँ फेरि बर्खेतिर जाँदैछौँ। सो अहिले चाहिँ हामी यहाँ दोकानमा छिर्नु लागेको नि त, दोकानमा खाजा खाने छिर्नु लागेको, जे भन्यो भने छिर्नु त छिर्नै लागेको नि त।
खाजा खानु पर्ने के त्यो मेरो नसोधा फेरि।
अनि खाजा चाहिँ अब चटपटे सटपटे खाएर गइदिन्छ हाम्रो खाजा, स्पेसल खाजा। अनि अहिले चाहिँ हामी अब बसेर एकछिन खाजा साजा खाएर जाने। अहिले हामी चाहिँ दोकानभित्र पनि छिरिसक्यौँ, अब खाजा साजा खाने गइदिनु।
भिजिट बजाउन डेक अन छ,
यहाँ रहेछ बस्ने ठाउँ चाहिँ यता कुनापट्टि,
डेक अन गरेर बुझ्नु। ए ओसर चाहिँ यहाँ हजुर
यहाँ अब बसिदिनु पऱ्यो। हाम्रो चटपट पनि आइसकेको छ, हेर्नु सक्नुहुन्छ। अब यो हामी खानु लागेको भने खाँदैछौँ। सो अहिले चाहिँ हामीले खाजा साजा पनि खाएर निस्किसकेको नि त, चटपटेहरू खाएर निस्केको। अहिले हामी दोकानमै हो, के भयो
दोकान हो र?
होइन हौ, यो पसलमा जस्तो लाग्छ। सो अहिले चाहिँ हामी यहाँ बर्खेमा पनि त खाजा साजा खाएर पनि हिँडिसकेको।
केटाले भन म जाने। मेरो घरमा सराद हो, भरे म भयो भने त्यहाँ अब कति पकाएको छ मलाई थाहा छैन।
अनि केटाहरू चाहिँ कलमा बोलिरहेछ, फोनमा बोलिरहेछ,
म त्यहाँ भरे लिएर आउँछु माथितिर केटाले फेरि पेट माथि भरे त्यहाँ मेलना घरतिर।
चिगम चपाउँदै हिँड्दै केटाहरू चैनमा छ। जे होस्
अनि तँलाई फोन गर्छु नि त, मसँग ब्यालेन्स छैन हौ, एकछिन कसम भनेर।
अहिले पानी रह्यो होइन, दिन चाहिँ धुम्मिएकै छ।
बल खेल्नु जाउँ है, बल खेल्न
यता हेर ज्वाला भाइ, यता
भने पानी बन्द जानुपर्छ। कहाँ हौ बल खेल्न जाने हो नि? बल खेल्नु छोड केटा हो। अहिले पानी बन्द छ, बल जानु भने छाता छैन।
पानी पर्नु लाग्यो जस्तो छ, हेरौँ पानी छिर्काउँदैछ हौ। अनि अहिले चाहिँ पानी हल्का रहेर मात्र हो। अहिले हामी घरतर्फतिर जाँदैछौँ है, बाटोमै हो।
नसुतेको क्या निन्द्रा
अहिले दिन खतरा धुम्मिरहेछ, ओभर दिन धुम्मिएको छ अहिले चाहिँ।
घाम लाग्नु नि खतरा यार।
के हो चुइगम खाएको दाँत कुडियो जस्तो छ हौ। वाउ, चुइगम खाँदा दाँत कुडिँदो रहेछ केटा हो। पानी फेरि पर्न थाल्यो हौ।
कहिले घर पुग्नु?
अब धेरै होइन, 2 घन्टा हो। ल
ए औ
सो अहिले चाहिँ हामी मगर डाँडा पनि आइसक्यौँ होइन। मगर डाँडाको हालत त्यस्तो भएको रहेछ क्या, बाटो बढाएको रहेछ नि त। अनि एकदम यहाँ बाटो चाहिँ खतरा बिग्रेको रहेछ, लो छ क्या, त्यही हो। अहिले हामी चाहिँ मगर डाँडामा हो। अहिले चाहिँ म तिन दोकानी पनि आइसकेको छु होइन। अनि चौतारामा बसेर एकछिन थाक्यो नि त, अनि चौतारामा बसिरहेको छु दुईजना जति। अनि दुईजना चाहिँ अगाडि गइसक्यो, त्यही हो। अहिले चाहिँ हामी यहाँ तिन दोकानीमा अब डाइरेक्ट हामी चाहिँ अब घरमै हो, अब चोक हुँदै घर हो अब, त्यही हो। अहिले चाहिँ म साथी घर पनि आइसकेको छु होइन, लक्ष्मण राउतको घर। अनि यहाँ चाहिँ रोटी खान आएको नि त, हामी खाएर गइदिनु पऱ्यो।
नखाने म त।
हेर्छु कति खानु रहेछ हेर्छु। ऊ नखाने अरे, हामी खाने हो होइन चल है, तर म खाइदिनुपर्छ ल। अनि हामी दुईजना खाइदिनु, ऊ एकजना चाहिँ नखाने अरे, त्यही हो। अनि थुप्रोजना हुन्छ यो लक्ष्मण घर टक्क लगाएर। आज चाहिँ पानी चाहिँ भर्खर रहेको छ है। अनि अहिले चाहिँ हामी टक्क लगाएर भर्खर घर आइपुग्यो। अनि एकछिन रोटीसोटी बस्ने हो।
पानी आयो
यहाँ रोटी पनि आइसकेको छ। यहाँ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ ज्वालाले चाहिँ सुरु गरिसक्यो है। अब मन सुरु गरिदिनु पर्यो यो टुक्रे टुक्रा सुरु गरिदिउँ केटा, खाइदिउँ खाइदिउँ खाइदिउँ। मिठो छ एकदमसँगले, मिठो छ, मिठो छ है रोटी चाहिँ। अब एकछिन। सो अहिले चाहिँ म घरमा पनि आइसकेको छु होइन, साथी घरमा। अनि त्यही रोटीसोटी खाएर पनि आएको होइन। सो अनि आजको भ्लग चाहिँ यति नै। अनि सबले लाइक कमेन्ट सब्सक्राइब चाहिँ हानिदिनु होला। हस्, धन्यवाद।